नमस्कार, यो हो नेपाली मन नेपाली खबर। म अमन गतानी फेरि पनि विशेष कार्यक्रमको साथमा उपस्थित भइसकेको सहज जानकारी गराउँछु। र फेरि नेपालमा दुईजनामा कोरोना पोजिटिभ देखिएको छ र हाल आजको दिनसम्म नेपालमा कोरोना संक्रमणको संख्या 14 पुगेको छ। रौतहटका एक 19 वर्षीय युवामा कोरोना संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा कैलालीको लम्की चुवाकी 65 वर्षीय महिला र रौतहटमा क्वारेन्टाइनमा बसेका युवामा संक्रमण देखिएको छ। यी दुई केस थपिएसँगै संक्रमितको संख्या नेपालमा 14 पुगेको छ। हिजो आइतबार मात्रै पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपक्या स्थित मस्जिदमा शङ्कास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा त्यसमध्ये 3 जना पुरुषलाई कोरोना संक्रमण पोजिटिभ देखिएको थियो। प्रवक्ता देवकोटाले 3 जनाको सत्सङ्गमा गरेका व्यक्तिहरू तथा उनीहरू गएको स्थानको पहिचान गरी कन्ट्र्याक्ट ट्रेसिङ काम भइरहेको बताएका छन्। उनले ती व्यक्तिसँग आएका 28 जनाको नमुना परीक्षण भएको बताए। साथै छपकैया टोलमा 59 जनाको नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। पहिलो पटक चीनबाट फर्केका 32 वर्षीय पुरुषमा माघ 10 गते कोरोना पोजिटिभ देखिएको थियो। उनी हाल भने निको भइसकेका छन्। नेपालमा हालसम्म सोमबारको अपडेट अनुसार 5191 जनाको कोरोना भाइरसको परीक्षण गरिएको छ। आजको अपडेटमा आइसोलेसनमा देशभरि 103 जना रहेका छन् भने क्वारेन्टाइनमा 7191 जना रहेका छन्। कोरोना भाइरस महामारी समाप्त नभएसम्म प्रधानमन्त्रीले पारिश्रमिक नलिने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रण नभएसम्म पारिश्रमिक नलिने घोषणा गरेका छन्। नयाँ वर्ष 2077 सालका अवसरमा सोमबार शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले कोरोना समाप्त नभएसम्मका लागि आफूले पाउने पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले सबैको बलियो एकतामा मात्रै कोरोना भाइरस विरुद्धको लडाईँ जितिने बताएका छन्। उनले शुभकामना सन्देशमा भनेका छन्, मैले पटक पटक भन्दै आएको छु, यो युद्ध सबैको बलियो एकतामा जितिने युद्ध हो। विश्वव्यापी यस सङ्कटमा समाधान विश्वव्यापी प्रयास, साझेदारी र सहयोगबाट मात्र सम्भव छ। त्यस्तै आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने नेपाली परम्परा भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भनेका छन्, मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म मैले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छु। प्रधानमन्त्री ओलीले मासिक 91,190 रुपैयाँ पारिश्रमिक पाउँछन्।